नमस्कार।
नमस्कार
नमस्ते सबैलाई।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 456 अङ्कमा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। गत हप्ता हामीहरू उपस्थित हुन सकेनौँ, नेपालमा दसैँ लागेको थियो, हामी पनि दसैँको छुट्टी मनाउन भनेर गयौँ। तपाईँहरूको विदेशमा बस्दै गर्दा दसैँ कस्तो रह्यो, अब कस्तो हुन्, छुट्टीको दिन परेको थियो भने त रमाइलै गर्नुहुन्थ्यो होला, तैपनि छुट्टी नै नभए पनि ड्युटीबाट फर्केर आएर रमाइलो गर्नुभयो होला भन्ने हामीले आशा गरेका छौँ। विदेशको बसाइ अब काम गर्ने भनेर गएका हौँ, हाम्रो चाडपर्व भनेर छुट्टी त पाइँदैन। केही थोरै नेपालीहरू भएको अनि कुनै कुनै कम्पनीले चाहिँ ल तिमीहरूको आज फेस्टिभल हो रमाइलो गर भनेर छुट्टी दिन नि सक्छन्, तर अधिकांशमा भने त्यस्तो सुविधा पाइँदैन। घर परिवारको सम्झना आउनु अनि छुट्टीमा आउन नसक्नु त्यो हाम्रो पीडादायी क्षण नै हो, किनभने चाडबाडको बेलामा आफ्ना आफन्तजनहरूसँग नहुँदा यता परिवारलाई पनि खल्लो हुन्छ भने उता विदेशमै भएका हामीहरूलाई पनि खल्लो महसुस हुनु स्वाभाविक नै हो। यद्यपि स्वदेशमै आउनुभएका साथीहरू पनि यो अविरल वर्षाका कारण कति साथीहरू त समयमा घर पुग्न पनि सक्नु भएन होला, कतिपय साथीहरूको त फर्किने टिकट पनि भइसक्यो होला। छुट्टीमा आउनुभएको छ भने श्रम गर्नुभयो, यदि श्रम नवीकरण गर्नुभएको छैन भने चाहिँ गरिहाल्नु होला। तिहारमा छुट्टी मनाउन आउने योजना बनाइराख्नुभएका साथीहरूले पनि श्रम चाहिँ अनलाइनबाटै नवीकरण गर्न सकिन्छ। तपाईँ वैदेशिक रोजगार विभागसम्म धाउनु पर्दैन, अनलाइनबाटै त्यहाँ मागिएका डकुमेन्टहरू अपलोड आफैले गर्नुभयो भने काम भइहाल्छ। अनलाइनबाटै पैसा तिर्न मिल्छ। अनलाइनबाट तपाईँले अराइभल डिपार्चरको फोटो, त्यो पासपोर्टमा लागेको स्ट्याम्पको फोटो, अनि अगाडिको भाग जहाँ फोटो हुन्छ त्यो, अनि तपाईँको भिजाको फोटोहरू, भिजा लागेको अथवा आइडी कार्डहरूको चाहिँ फोटोहरू अपडेट गर्नुभयो भने श्रम त्यसै गरी नवीकरण गर्न सकिन्छ। पैसाहरू अनलाइनबाटै तिर्न सकिन्छ। ई सेवा, खल्ती, कनेक्ट आइपिएस जस्ता माध्यमको प्रयोग गरेर तपाईँले श्रमको 1500, सामाजिक सुरक्षा कोषको 2596 र इन्सुरेन्सको पैसा उमेर अनुसार तपाईँले त्यहीँबाट पे गर्न सक्नुहुन्छ। श्रम चाहिँ नवीकरण गरिराख्नु होला। थुप्रै साथीहरूले चाहिँ गरौँला नि भनेर बस्नुहुन्छ अनि बिर्सिने हुन्छ। जाने बेलामा कति साथीहरूले त त्यो यादै नगर्दाखेरि एयरपोर्टबाटै फर्काइएका घटनाहरू पनि छन्। श्रम स्वीकृतिको म्याद 30 दिन के 90 दिनभन्दा कम अर्थात् 3 महिनाभन्दा कम्तीको समय छ भने तपाईँले अनिवार्य रूपमा पुनः श्रम स्वीकृति लिनुपर्ने हुन्छ। तपाईँ वैदेशिक रोजगारीमा उन्नु अगाडि 90 दिनभन्दा बढीको दिन चाहिँ हुनु पर्यो, अन्यथा दुःख पाइन्छ। आज एकजना साथीले हिजो विविध कारणवश हिजो अनलाइनबाट श्रम स्वीकृति गर्नुभयो अनि उहाँको टोकन हिजोकै डेटमा पाउनु भएको थियो लक्किली, तर श्रम हुन सकिराखेको थिएन। आजको फ्लाइट छ बेलुका, अहिले त उहाँ उन्नुभयो होला सायद, 8 बजेको फ्लाइट भन्ने सुनेको थिएँ। श्रम नभइसकेपछि उहाँ वैदेशिक रोजगार विभाग पुग्नुभयो। विभागमा पुगिसकेपछि त्यहाँका कर्मचारीहरूले उहाँलाई बाहिर एकजना मान्छेको नम्बर दिनुभएछ, नम्बर के नाम दिनुभएछ, नम्बर दिनुभएछ। उहाँ बाहिर आएर त्यो मान्छेलाई फोन गर्दाखेरि तपाईँलाई अब फास्ट ट्र्याकबाट काम गर्ने हो भने थप 5000 शुल्क लाग्छ भनेर चाहिँ यसरी भनियो। सर मलाई मेरो बेलुकाको फ्लाइट छ, म के गरौँ भनेपछि हामीले त्यहाँ वैदेशिक रोजगार विभागमा पनि कुराकानी गरेका थियौँ। अब उहाँहरूले सायद मिलाइदिनु भयो होला। पहिला त वैदेशिक रोजगार विभागमा टिकट, हवाई टिकटहरू लिएर गइसकेपछि श्रम स्वीकृति तत्कालै गरिदिने व्यवस्था थियो अप्लाई गरिसकेपछि। तर आज हामीले कुरा गर्दा चाहिँ अब सिस्टममा पालै पालो आउने कुरा हो, अब उहाँको गरिदिँदाखेरि अरू रिसाउलान् भन्ने जस्ता कुराहरू पनि त्यहाँको जिम्मेवार कर्मचारीले हामीमा त्यस्ता कुराहरू पनि गर्नुभयो। तर जो व्यक्तिहरूको फ्लाइट टिकटहरू छ आजैको, उहाँहरू विभाग पुगिसक्नु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ प्राथमिकतामा राखेर उहाँहरूको काम चाहिँ गरिदिनु पर्ने हुन्छ। यो चाहिँ विभागका कर्मचारीहरूलाई, सम्बन्धित फाँटमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ सम्म चाहिँ यो कुराहरू पुगोस्। मान्छे अप्ठ्यारो नपरिकन तपाईँहरूको त्यो कार्यालयमा कोही पनि धाउन आउँदैन। जब अप्ठ्यारो पर्छ तब त्यहाँ केही साथ सपोर्ट पाइन्छ कि भनेर नै तपाईँहरूको कार्यालयसम्म सेवाग्राही पुग्ने हो।
हो, अनलाइन सिस्टम बनाइदिएको छ, सजिलो छ, जान्नेहरूको लागि त एकदमै सजिलो छ। तर अझै पनि वैदेशिक रोजगारीमा जाने थुप्रै श्रमिकहरू अब अल्छी भएका हुन् अथवा नजानेकै हो, त्यो चाहिँ जान्न बुझ्न सकिएन। किनभने अब जान्नै नसकेको हो भने प्रविधि प्रयोग गर्नमा वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरू एकदमै अगाडि हुनुहुन्छ। हरेक कुराहरू चाहिँ उहाँहरूको हातमा स्मार्टफोन छ हैन, अनि त्यसपछि प्रविधिका वाइफाईदेखि लिएर सबै कुराहरू छ। तर हामीले सिक्नको लागि चाहिँ अलिकति कन्जुस्याइँ गरिएका हो कि जस्तो लाग्छ। नचाहिने कन्टेन्टहरू हेरेर बस्नुभन्दा यस्ता काम लाग्ने कन्टेन्टहरू चाहिँ हेर्नुभयो भने तपाईँ आफैले पनि श्रम स्वीकृति चाहिँ अनलाइन मार्फत आफैले गर्न सक्नुहुन्छ। सामाजिक सुरक्षा कोषमा कसरी आबद्ध हुने भन्ने कुराहरू लगायतका विषयमा युट्युबमा थुप्रै भिडियोहरू बनेका छन्। सपोर्टका लागि नम्बरहरू पनि राखिएका छन्, ती नम्बरहरूमा फोन गर्नुभयो भने ती संस्थाहरूले तपाईँहरूलाई सहयोग गर्छन्। हामीले पनि थुप्रै साथीहरूलाई यो विषयमा यसरी काम गर्ने हो, यसरी गर्नुहोस् भनेर चाहिँ थुप्रै साथीहरूलाई हामीले पनि सल्लाह र सुझावहरू दिने गरेका छौँ। यदि तपाईँहरूलाई पनि त्यस्तो किसिमको कुनै सल्लाह र सुझावहरू चाहिएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी समाज आउनुभएका थुप्रै साथीहरूलाई हामीले त्यो किसिमको सल्लाह सुझावहरू दिएर यसरी काम गर्ने हो भनेर बाटो देखाइ पनि रहेका छौँ। अब विदेशमै हुनुहुन्छ भने पनि श्रम स्वीकृतिको म्याद सकिएको छ भने चाहिँ श्रम स्वीकृति गरिहाल्नु होला। त्यो श्रम गरेर के फाइदा छ भनेर भन्नुहुन्छ थुप्रै साथीहरूले। सामाजिक सुरक्षा कोषमा आबद्ध भएर के फाइदा छ भन्ने पनि लाग्छ। तर हामीलाई भवितव्य केही भइहालेको खण्डमा हामीले श्रम स्वीकृति लिँदाखेरि गरेको जीवन बिमा के अरे म्यादी बिमा, त्यसपछि श्रम स्वीकृति लिँदा तिरेको 1500 रुपियाँले पनि ठुलो काम हाम्रो परिवारका लागि ठुलो काम गर्छ। सामाजिक सुरक्षा कोषमा नियमित योगदान गर्नेहरूको लागि त झन् थुप्रै फाइदै फाइदाहरू छन्। त्यो भएर श्रम स्वीकृतिहरू चाहिँ समयमै लिउँ, सामाजिक सुरक्षा कोषमा नियमित रूपमा योगदान गरौँ भनेर भन्न चाहन्छु। अर्को, नेपालमा भर्खरै जेनजीहरूको आन्दोलनको झन्डै एक महिना पुरा हुन लागेको छ। यसमा थुप्रै नेपालीहरूले ज्यान गुमाएका छन्। यो नेपालमा भएको आन्दोलनलाई लिएर हामी काम गर्न गएका वैदेशिक रोजगारीमा जाने देशहरूले पनि सतर्कता, उच्च सतर्कताहरू अप्नाइराखेका छन्। हामी नेपालीहरू वैदेशिक रोजगारीका लागि विभिन्न देशमा पुगेका छौँ। हामी त्यो देशमा जाँदै गर्दाखेरि हामीले सिङ्गो देशको प्रतिनिधित्व गरेर गएका छौँ। किनभने नेपालमा भए पो कुन ठाउँको कुन जिल्लाको भन्ने हुन्थ्यो, विदेशमा केही भइहाल्यो भने त को भन्दा नेपाली भनेर पहिलो नम्बरमा आउँछ। अहिले हरेक देशहरूले चाहिँ उच्च सतर्कता अप्नाइराखेका छन्, निगरानीहरू बढाइराखेका छन्। कुनै पनि अवैध कामहरूमा कोही पनि साथीहरू चाहिँ संलग्न नहुनुहोला। तपाईँका चिनजानका साथीहरू, कोही आफन्तहरू पनि यस्ता किसिमका गतिविधिहरूमा जो त्यहाँको कानुनले वर्जित गरेका कामहरूमा संलग्न भइराख्नु भएको छ भने उहाँलाई सजग गराउनु होला। यदि मान्नुहुन्न भने त्यस्ता व्यक्तिहरूबाट तपाईँ टाढै रहनुहोला। त्यस्ता व्यक्तिले गर्दा तपाईँलाई समेत अप्ठ्यारो पर्न सक्ने स्थिति छ। हामी कमाउनु गएका हौँ, काम गर्न नेपालीहरू इमान्दार छन् भनेर भनिन्छ, तर केही नेपालीहरूले गर्दाखेरि बदनाम पनि हुनु परिराखेको छ। आजै मात्र नेपाली दूतावासले चाहिँ 17वटा बुँदा राखेर चाहिँ एउटा विज्ञप्ति जारी गरेको छ। युएई स्थित दूतावासले पनि धेरै पटक यस्ता सूचनाहरू जारी गरिरहेको छ। हामी नेपालीहरूको सङ्ख्या बढेसँगै ती देशहरूमा नेपालीहरूका गतिविधिहरू पनि धेरै गतिविधिहरू चाहिँ गैरकानुनी रूपमा भइराखेका छन्। त्यसतर्फ हामी सजग रहौँ। कुवेतमै कति नेपालीहरूको चाहिँ यो मदिरा सेवनबाट मृत्यु भयो, किनभने कुवेतमा मदिरा उत्पादन, मदिरा बेच्नै पाइँदैन, होइन, त्यहाँ कुनै पनि निकायले मदिरा बेच्दैन। दुबई, कतार लगायतका देशहरूमा त केही एउटा आदि केही निकायहरू, सरकारकै निकायहरू छन् र तिनै मातहतबाट बिक्री वितरण हुन्छ लाइसेन्स होल्डरहरूलाई। तर कुवेतमा त्यस्तो कुनै पनि किसिमको छैन र पनि घरेलु मदिरा उत्पादनमा सहभागी भएका, बिक्री वितरणमा सहभागी भएका भएर अनि त्यस्ता मदिराहरू चाहिँ सेवन गरेर थुप्रै नेपालीहरूको मृत्यु भएको घटना हामीले बिर्सनै सकेका छैनौँ। केही समय अगाडि मात्रै त्यस्तो घटना घटेको छ। थुप्रै नेपालीहरू यस्तै लागु औषध ओसार पसार लगायतका विभिन्न कसुरमा वैदेशिक रोजगारी विदेशमा जेलमा हुनुहुन्छ। तपाईँहरूले त क्षणिक मनोरञ्जनका लागि ती कामहरू गर्दै गर्नुहुन्छ होला, तर सोच्नुहोस् त घर परिवारमा बसिराख्नुभएका तपाईँ हाम्रा परिवारले कति तनाव बेहोर्नुपर्छ। तपाईँले दुई दिन तपाईँ चाहिँ सम्पर्कमा नआउँदाखेरि तपाईँका घर परिवारका सदस्यहरू चाहिँ केही भइहाल्यो कि भनेर चाहिँ पिरै पिरमा चाहिँ बस्नुपर्ने अवस्था छ। यो अवस्थामा हामी यस्ता गैर कानुनी क्रियाकलापमा किन सहभागी हुने? छोटो समयमा धेरै पैसा कमाउन सकिन्छ भन्ने लागेर यस्तो गतिविधिमा संलग्न हुँदै हुनुहुन्छ भने चाहिँ सावधान है। तपाईँले होला क्षणिक रूपमा केही कमाउनु होला, केही रमाइलो होला, तर त्यसले तपाईँलाई दीर्घकालीन रूपमा पार्ने असरहरूको बारेमा तपाईँले त्यतातिर सोच्नु भएको छ? यदि तपाईँ यो गैर कानुनी काममा संलग्न हुँदै गर्दा जेल परिहाल्नुभयो भने तपाईँलाई कसले सहयोग गर्छ? कोही बोल्ने ठाउँ पनि हुँदैन, किनभने तपाईँले त्यो आफ्नै कारणले गर्नुभएको छ। थुप्रै साथीहरू जेलमा हुनुहुन्छ, थुप्रै साथीहरू चाहिँ हस्पिटलमा हुनुहुन्छ। हामी जुन देशमा छौँ त्यो देशमा रहँदै गर्दाखेरि हामी श्रमिक हौँ, काम गर्न गएका हौँ र त्यो देशको रहनसहन, भाषा, संस्कृति, धर्म, रीतिरिवाजको सम्मान गर्नु हाम्रो दायित्व हो। यसो सोचौँ न, कोही विदेशीले नेपालमा आएर गैर कानुनी काम गर्यो भने त्यो हामीलाई सह्य हुन्छ? हुँदैन। त्यस्तै त हो, अर्काको देशमा हामी कमाउन गएका हौँ, हामी के उद्देश्य लिएर गएका हौँ? वैदेशिक रोजगारीमा पैसा कमाउनको लागि। जे कामको लागि गएका हौँ त्यो काम गरौँ, तर गैर कानुनी काममा संलग्न नहौँ। थुप्रै साथीहरूलाई चोरीको केस लगाइदिएको छ कम्पनीले। थोरै लोभमा चाहिँ कसैले ठुलो गाडी चलाउनेले डिजेल बेचिदिने, पसलमा काम गर्नेहरूले सामान बेचिदिने, गोदाममा काम गर्नेहरूले सामान बेचिदिने लगायतका कामहरू गर्दा अहिले त प्रविधिका कुराहरू छन्। तपाईँलाई कसैले देखेको छैन भने पनि क्यामेराले चाहिँ निगरानी गरिराखेको छ। सिस्टमहरू छन्, कति किलोमिटर गुड्दाखेरि कति लिटर तेल खपत हुन्छ, ती सबै कुराहरू प्रविधिले बनाइसकेका छन्। तर यो जान्दै पनि यस्ता गतिविधिमा संलग्न भएर अथवा अरूको लैलैमा लागेर फस्ने साथीहरू पनि थुप्रै हुनुहुन्छ। कानुनी उल्झन बेहोरेका साथीहरूले हामीसित सपोर्ट माग्न आउनुभएका साथीहरू पनि थुप्रै हुनुहुन्छ। तर गैर कानुनी काममा चाहिँ कोही पनि साथीहरू चाहिँ संलग्न नहुनुहोला भनेर अनुरोध गर्न चाहन्छु। तपाईँहरूले पासपोर्ट बनाउन दिनुभएको थियो भने तपाईँहरूको पासपोर्ट बनेर आइसकेको होला। दूतावासमा सम्पर्क गरेर बुझ्नुहोला। दूतावासका फेसबुक पेजहरूमा नियमित रूपमा हेर्ने गर्नुहोला। त्यहाँ चाहिँ दूतावासले गर्ने कामहरूको, गतिविधिहरूको बारेमा त्यहाँ सार्वजनिक गरिराखेको हुन्छ, त्यहाँ अपडेट आइराखेका हुन्छन्, त्यहाँ हेर्नुहोला। हामी विदेशमा छौँ, हाम्रो डकुमेन्ट, पर्सनल डकुमेन्टहरू, पासपोर्ट, भिजा, मोबाइल नम्बरहरू, ब्याङ्किङ कारोबारका खाताहरू लगायतका कोही व्यक्तिहरूले अन्जानमा माग्छन् भने त्यस्ता व्यक्तिहरूलाई नदिनु होला। सामाजिक सञ्जाल ह्याक गर्न अहिले सजिलो प्रविधि छ। मैले यस्तो काम गर्न लागेको थिएँ, तपाईँकोमा त्यहाँ एउटा ओटिपी आयो होला, मैले तपाईँको नम्बर पठाइदिएको थिएँ, मेरोबाट नखुलेर तपाईँको नम्बर राखेको हो है भनेर फेसबुक ह्याक गर्ने, हाम्रा सामाजिक सञ्जालका साइटहरू ह्याक गर्ने, ब्याङ्किङ खाता ह्याक गर्ने सम्बन्धका चाहिँ व्यक्तिहरू संलग्न हुन्छन्। त्यतातिर चाहिँ एकदमै अवेर हुनुहोला। सानो र थोरै लोभमा फस्दै गर्दाखेरि हामीले चाहिँ हाम्रा सम्पूर्ण कुराहरू चाहिँ गुमाउनु पर्ने अवस्था आउन सक्छ। त्यतातिर पनि ध्यान दिनुहोला। विशेष गरी मलेसियामा चाहिँ यो थुप्रै यो अनलाइन प्लेटफर्महरू चाहिँ सक्रिय रूपमा छन्। अझ त्यसबाट ठग्ने, लोटरीका कुराहरू राखेर चाहिँ ल बोनस पाइने नि, रिफर गऱ्यो भने 5जना साथी 10जना साथी यस्तो रिफर गर्दै गयो भने चाहिँ पैसा आउने, अनि थोरै थोरैमा लोभ देखाएर पछि झ्याप्प पैसा हाल्न लगाएर तपाईँलाई त्यो एपबाटै गायब गराइदिने, तपाईँको त्यो एपै चल्न नसक्ने बनाइदिने लगायतका गिरोहहरू पनि सक्रिय छन्। यस्ता लोभ लालचमा फसेर कुनै पनि अनलाइन बेटिङहरूतिर चाहिँ संलग्न नहुनु होला। थुप्रै नेपालीहरूले चाहिँ यो अनलाइन बेटिङमा पैसा हार्नुभएका थुप्रै साथीहरू चाहिँ हुनुहुन्छ मलेसियामा। त्यो जति चेते पनि अलिअलि अर्कोले कमाएको देखेर लोभ गरिहाल्नुहुन्छ। लोभ लाग्दा लाग्दै लोभले लाभ, लाभले विलाप बनाइदिएका थुप्रै घटनाहरू छन्। त्यही भएर पैसा कमाउँ, घर पठाउँ, जोगाउँ। हामी कमाउन गएका हौँ, खर्च गर्न गएका होइनौँ। आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिउँ, खानपानमा पनि विशेष ध्यान दिनुहोला, किनभने वैदेशिक रोजगारीमा जाने अधिकांश नेपाली श्रमिकहरूलाई मृगौला रोग लगायतका समस्याहरू चाहिँ देखा परिराखेका भनेर विभिन्न रिपोर्टहरू आइराखेका छन्। त्यही भएर स्वस्थ खानेकुरातिर पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। स्वास्थ्य हामीसित हेल्थ कार्डहरू बनाइदिएको हुन्छ, स्वास्थ्य चेक जाँचहरू चाहिँ बेला बेलामा गर्ने गरौँ, होइन, पर्याप्त रूपमा आराम गर्ने गरौँ, योगाहरू गर्ने गरौँ, होइन, माइन्डफुलनेस हुन्छ, ताकि त्यसले गर्दाखेरि अनावश्यक तनावहरू पनि हामीले बेहोरिराख्नु पर्दैन। अलि धेरै बेर 15 मिनट बोलिसकेको छु। अब भने मैले हरि सरलाई दिएँ। हरि सरसित आज लामो समयपछि हरि सर श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारीमा आउनुभएको छ। उहाँलाई कस्तो लागिराखेको छ अनि उहाँसित के के अपडेट छन् त्यो बारेमा पनि जानकारी गराइदिनु न।
ल, thank you Mahesh sir है, सुषमा म्याम र सबैलाई नमस्ते। फेरि पनि खासै अब धेरै कुराहरू तपाईँले भनिसक्नुभयो। समग्रमा हामी जहाँ गए पनि त्यहाँको देशको नियमहरू मान्ने कुराहरूमा त सबैजनाले एग्री हुनैपर्छ, नत्र भने आफैलाई समस्या हुन्छ। धेरै नेपाली श्रमिक साथीहरू हामीमध्ये धेरैलाई जानकारी नभएर अथवा भएर पनि त्यसलाई अटेरी गरेर पनि धेरै साथीहरू समस्या पर्नुभएको छ। अब यी कुराहरूलाई मध्यनजर राख्दै धेरै सबै देशले आफ्नो हिसाबको आफ्नो किसिमका नियमहरू बनाइरहेका छन्, त्यो पनि सुरक्षाको लागि, त्यहाँ चाहिँ सहजताको लागि होइन, ब्यालेन्सको लागि। त्यसकारण अब हामी जुन देशमा छौँ, जुन देशमा रहन्छौँ, जुन देशमा काम गर्छौँ, नेपालमै रहे पनि नेपालकै नियम होइन, बाहिर गएपछि बाहिरको नियमहरू सबै मान्दै हामी जानुपर्ने हुन्छ। र अब धेरै समयपछि आइएको छ, तर त्यति धेरै अपडेटहरू छैन आज। र पनि कुवेतका एक दुईवटा कुराहरू छन्, साउदी अरबका केही कुराहरू छन्। हामी अरू श्रम स्वीकृतिका कुराहरू त सरले गरिहाल्नुभयो। विशेष गरी हामी काम गर्न जाँदैछौँ भने श्रम स्वीकृति लिएर मात्रै जानुपर्ने हुन्छ। भिजिटमा गएर काम गर्ने कुराहरूलाई हामीले वैधानिक रूपमा स्वीकार्न सकिँदैन। तर नेपाल सरकारले केही राष्ट्रहरूमा, विशेष गरी दुबई, ओमान लगायतका देशहरूमा चाहिँ यो वैधानिकरण, श्रम वैधानिकरण पनि सुरु गरेको छ। यदि तपाईँ कुनै पनि बाटो जानुभएको थियो र अहिले तपाईँ त्यहाँ चाहिँ लिगल रूपमा काम गरिरहनु भएको छ भने त्यहाँको दूतावास मार्फत तपाईँले श्रम स्वीकृति गर्न पाउने भन्ने कुराहरू पनि छन्। ती कुराहरूलाई पनि तपाईँले बुझ्नुहोला। साथै अब निर्वाचन नजिकै आउँदैछ, तपाईँहरू मध्ये सबैको आफ्नो मतदाता परिचय पत्र अथवा मतदान गर्नको लागि नामावलीका कुराहरू छन्। तर तपाईँहरू फिजिकल्ली आउनुपर्ने हुन्छ। तर भएका डाटाहरूलाई चाहिँ त्यसलाई संशोधन गर्नुपर्ने कुराहरू हुन सक्छन् होइन। तपाईँ चुनाव भयो भने चुनावमा आउने अथवा त्यही देशबाट चुनावमा भाग लिन पाउने यस्ता कुराहरू पनि डिस्कसनमा छन्। आशा गरौँ तपाईँ हामी जहाँ छौँ त्यहाँबाटै भोटिङ पनि गर्न पाउनेछौँ भन्दै कुवेतको एक दुईवटा कुराहरू छन्। जस्तो कुवेतमा अहिले एकदमै धेरै चेक जाँच बढिरहेको छ। विशेष गरी एउटा ठुलो खालको घटना घट्यो जुन कुवेतमा करिब 3 महिना जति भयो। त्यहाँ चाहिँ यो के अरे कुनै एउटा रसायन मिसिएको घरेलु मदिराबाट करिब 20 भन्दा बढी नेपालीहरू लगायत अरू आप्रवासीहरूको मृत्यु भएको छ। त्यसकारणले कुवेतले अहिले नेपालीहरूलाई भिसा दिन पनि कडाइ गरिरहेको कुराहरू आएका छन्। त्यति मात्र होइन, फ्यामिली भिसामा लान पनि कतिको एप्रुभ नभएका कुराहरू आएका छन्। कति साथीहरूले म्यासेज कल गरिरहनु भएको छ, होइन सर के भयो भन्नुहुन्छ। अब यो स्टेटका कुराहरू हुन्। एक त हाम्रो जेनजीको आन्दोलनहरूले पनि अलिअलि समस्या पारेको हुनसक्छ होइन। तर पनि कुवेत सरकारले चाहिँ अहिले यदि यस्तो कुनै पनि त्यहाँको कानुनले वर्जित गरेका कुराहरू गर्नेहरूलाई सिधै समातेर डिपोर्ट गर्ने नियम ल्याएको छ। र जनवरीदेखि यो अक्टोबरसम्म करिब पुरा 9 महिना पुरामा चाहिँ 28,984 जना आप्रवासीहरूलाई देश निकाला गरिसकेको छ, डिपोर्ट गरेको छ। यो एकदमै ठुलो सङ्ख्या हो। 28,984 जना चाहिँ यो 9 महिनामा हुनु भनेको धेरै ठुलो सङ्ख्या हो। प्लस यसरी डिपोर्टमा पर्नेहरू चाहिँ कुनै पनि जिसिसी कन्ट्रीमा जान नपाउने नियमहरू छ अहिले। किनभने जिसिसीमा कुनै पनि एउटा देशमा तपाईँलाई कोही श्रमिक साथीहरूलाई क्रिमिनल केस लाग्यो अथवा त्यसरी फर्किनु भयो भने चाहिँ उहाँहरूलाई पुनः अरू गल्फका देशहरूमा जान मिल्दैन जिसिसीमा। त्यसकारण यी कुराहरू छ। त्यसै गरी मैले आज अरब टाइममा एउटा सानो न्युज पनि देखेको थिएँ र त्यसमा चाहिँ जस्तो यो नेपाली घरेलु कामदारले त्यहाँको आफूले घरमा काम गर्दाखेरि बच्चा मारेको अभियोगमा उहाँलाई मृत्युदण्डको सजाय पनि सुनाइएको छ। भनेपछि यस्तो खालको कुराहरू पनि भइरहेको छ, यी कुराहरूलाई पनि ख्याल गर्नुहोला। त्यसै गरी यो घरेलु कामदारहरूलाई अनावश्यक लोभहरू देखाएर एउटा घरबाट अर्को घरमा भगाउने अथवा अर्को कामबाट अर्को काममा ट्रान्सफर गरिदिन्छु भनेर पैसा लिने यस्तो ग्याङहरूलाई पनि पक्रिएको छ। त्यहाँ करिब करिब 29 जना घरेलु कामदारहरूलाई रेस्क्यु गरिएको भनेको छ। उहाँहरूले चाहिँ अब विभिन्न प्रलोभन देखाएर अब होइन भिसाहरूमा काम गरिरहेको मान्छेहरूलाई घरबाट निकाल्ने, भगाउने, अर्को घरमा लैजाने, काम लाउँछु भन्ने, धेरै पैसा दिन्छु भन्ने अनेक बहानामा उहाँहरूलाई चाहिँ त्यहाँबाट निकालेर अहिले चाहिँ यसरी 29 जनालाई चाहिँ रेस्क्यु गरेको छ र त्यसमा एउटा ठुलो ग्याङ पनि पक्राउ परेको छ।
त्यस कारणले तपाईँले जहाँ जहाँ काम गरिरहनु भएको छ, आफ्नो कम्पनीमा अथवा आफ्नो घरमा जसको स्पोन्सरमा काम गरिरहनु भएको छ त्यहीँ काम गरिरहनु होला। यदि त्यो घर छोड्ने बित्तिकै उहाँहरू चाहिँ एक हिसाबले रनअवे केसमा पर्नुहुन्छ, कानुनी समस्याहरू पर्न सक्छ। यी कुराहरू छन्। त्यसै गरी साउदी अरबको एउटा जानकारी छ। साउदी अरबमा अत्याधिक पासपोर्ट नवीकरणको माग बढेपछि यो शुक्रबार पनि, शुक्रबार भनेको पर्सि शुक्रबार 10 तारिक पनि त्यहाँ चाहिँ सरी 17 तारिकको शुक्रबार चाहिँ त्यहाँ पासपोर्ट शिविरको विशेष पासपोर्ट नवीकरणको विशेष काम हुँदैछ शुक्रबार पनि, छुट्टीको दिन पनि। त्यसको लागि साउदी अरबको नेपाली दूतावासले आफ्नो सबै डिटेल्सहरू चाहिँ पेजमा सेयर गरेको छ। त्यो प्री इनरोलमेन्टको लागि लिङ्कहरू ओपन गरेको छ, यी कुराहरूलाई ख्याल गर्नुहोला। त्यसै गरी केही एम्बेसीहरूले पासपोर्टहरू नवीकरण भएर आएका छन्, ती कुराहरू पनि सूचनामा जारी गरेका छन्, तपाईँहरूले पनि हेर्नुहोला। र साथै अहिले अलिकति परिवर्तित घटनाक्रमले केही मैले पासपोर्ट विभागमा आज बेलुका एउटा केसको लागि कल गरेको थिएँ। बुझेअनुसार केही केही देशहरूमा पासपोर्टहरू अलिक ढिलाइ भएका कुराहरू पनि आएका छन्। यदि तपाईँहरूको पासपोर्ट नवीकरण भएर आइसकेको छैन भने दूतावास मार्फत बुझ्न सक्नुहुन्छ, अथवा अहिले यो जुन हटलाइनबाट पासपोर्ट विभागमा पनि आफ्नो मान्छेहरूले बुझ्न सक्ने अथवा त्यो ट्र्याकिङ गर्ने अनेक सिस्टमहरू छन्, ती कुरा पनि ख्याल गर्नुहोला भन्न चाहेँ। र श्रम स्वीकृति चाहिँ भेरी इम्पोर्टेन्ट, नवीकरण गरिहाल्नुहोस्, श्रम स्वीकृति लिएर मात्रै जानुहोस्। अरू कुरा हामी फेरि गर्दै गर्छौँ। अब over to you Mahesh sir. Sir हजुरको म्युट छ।
म्युट।
धेरै धेरै धन्यवाद हरि सर तपाईँलाई अपडेटका लागि। श्रम वैधानिकरणको कुराहरू पनि उठाउनुभयो। 2024 को सेप्टेम्बरभन्दा उता जो जो विभिन्न भिसामा पुग्नु भएको छ र उक्त भिसालाई परिवर्तन गरेर रोजगार भिसा प्राप्त गरिराख्नु भएको छ भने उहाँहरूले श्रम वैधानिकरण गर्न सक्नुहुनेछ। त्यसका लागि सम्बन्धित नियोगमा सम्पर्क राख्नुहोला र आवश्यक डकुमेन्टहरू पनि तपाईँले अनलाइन मार्फतै गर्न सक्नुहुन्छ। फेमिसको वेबसाइट खोल्नुहोस् अनि त्यहाँ आफ्नो पासपोर्ट नम्बर र पासवर्ड राखेर चाहिँ लगइन गर्नुहोला। त्यहाँ चाहिँ दुई तिनवटा अप्सन तपाईँले पाउन सक्नुहुनेछ, पुनः श्रम स्वीकृति, नयाँ श्रम स्वीकृति, श्रम वैधानिकरण, यी कुराहरू छन्। र तपाईँले श्रम वैधानिकरण गर्न चाहनुभएको हो भने श्रम वैधानिकरणमा को अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो श्रम नवीकरण गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले अनलाइन मार्फतै पैसाहरू तिर्नुपर्ने हुन्छ। तपाईँले यसअघि अर्थात् 2019 भन्दा यता 18-19 ठ्याक्कै डेट चाहिँ बिर्सेँ मैले, तपाईँको बायोमेट्रिकहरू श्रम फेमिसको साइटमा बायोमेट्रिकहरू अपडेट छैनन् भने तपाईँले बायोमेट्रिक दिनको लागि भने दूतावासमा पुग्नै पर्ने हुन्छ। त्यहाँ गएर दूतावासले चाहिँ एउटा बार तोकेको छ, युएई स्थित दूतावासले पनि बारहरू तोकेको छ, कहिले कहिले गर्ने यस्तो वैधानिकरणको काम भनेर त्यो चाहिँ बुझेर मात्रै दूतावास जानुहोला भनेर अनुरोध गर्न चाहेँ। अर्को अब सुषमा म्याम, के छ युएईतिर तपाईँका अपडेटहरू?
हस्, thank you so much Maheshwar sir अनि हरि सर। नमस्कार, श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा छ। भर्खरै हामी नेपालीहरूको महान पर्व विजयादशमी सकिएको छ। कति साथीहरू चाडपर्व मनाउनको लागि आफ्नो परिवारसँग नेपालमा जानुभएको थियो भने परिवारसँग रमाइलोसँग चाडपर्व मनाउनु भयो होला। कति साथीहरू अब आफ्नो कार्य व्यस्तताका कारण यहाँ बिहिबार दसैँ परेको हुँदाखेरि बिहिबार छुट्टी नभएकोले धेरै साथीहरूलाई दसैँ मनाउन अलिकति कठिनाइ पनि भएको पाइयो। साथै केही साथीहरूले बेलुकी पख समय मिलाएर भए तापनि चाडपर्व मनाउनु भयो। युएईमा त बिहिबार छुट्टी नमिले तापनि अन्य गल्फ कन्ट्रिजहरूमा शुक्रबार बिदा मिल्ने हुँदाखेरि केही साथीहरूले बिहिबार मनाउन नपाए तापनि शुक्रबार पनि चाडपर्व मनाउनु भएको पनि हामीले सोसल मिडियाहरूतिर साथीहरूसँग कुराकानी गर्दाखेरि पायौँ। र युएईमा केही साथीहरूको मैले फेसबुकतिर देख्दाखेरि आफन्त साथीभाइहरू केही थोरै थोरै व्यक्तिहरू 4-5 जना जसो नेपाली रेस्टुरेन्टहरूमा गएर खानाहरू खाएर चाडपर्वलाई पनि मनाउनु भएको पनि पाइयो। अब परदेशको चाडपर्व भनेको अलिकति खल्लो नै हुन्छ। हामीले एउटा आफ्नो चाडपर्व मनाउँ, खाली निधार नबसौँ भन्ने हिसाबले आफ्नो चाडपर्वलाई मनाउनुपर्छ भन्ने एउटा हर्ष उल्लासका साथ मनाउँछौँ। तर परिवारलाई एकदमै धेरै मिस गर्छौँ। मैले पनि यसपालि धेरै नै मिस गरेँ आफ्नो परिवार साथीभाइहरूलाई।
परदेशको अलिकति यस्तो नै हुन्छ, हजुरको रमाइलो भयो के कस्तो भयो होला सरहरूको पनि। यति भन्दै म पनि युएईको केही अपडेटहरू दिन चाहन्छु। अघि महेश्वर सरले पनि कतारको केही अपडेटहरू सेयर गर्नुभएको थियो, जसमा चाहिँ नेपाली दूतावासले हामी नेपालीहरूलाई ध्यानाकर्षण गर्दै प्रेस विज्ञप्ति जारी गरेको थियो भन्ने कुरा गर्नुभयो। गत हप्ता नेपाली दूतावास अबुधाबीबाट प्रकाशित एउटा सूचनामा पनि त्यस्तै कुराहरू चाहिँ जानकारी गराइएको थियो। केही नेपाली श्रमिक साथीहरूका केही समस्याहरू लिएर चाहिँ नेपाली दूतावास जानुभयो र उहाँको सहयोगको लागि भनेर नेपाली दूतावासका कर्मचारीहरूले सहयोगको लागि उक्त कम्पनीमा कल पनि गरियो र उहाँको पासपोर्ट साथै उहाँको सेवा सुविधा सर्भिसको लागि कुराकानी गरियो। अनि उक्त कम्पनीबाट सो समस्यामा पर्नुभएको पीडित व्यक्तिलाई लिन आउँदाखेरि उहाँ चाहिँ दूतावासबाट बाहिर निस्किएर सम्पर्कविहीन हुनुभयो भन्ने कुराहरू पनि आए र यस्तै न्युजहरूलाई चाहिँ विभिन्न अनलाइन मिडियाहरूले विभिन्न अफवाह तरिकाले न्युजहरू पनि प्रकाशित गरेको भन्ने कुराहरू पनि आइरहेको हुँदा हामीले पनि एकदमै संयम हुन जरुरी छ। हामी कति श्रमिक साथीहरू आफ्नो समस्याहरू लिएर दूतावास जान्छौँ, तर के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराहरूमा चाहिँ ख्याल गर्दैनौँ। सोही क्रममा अर्का एक श्रमिक साथीले पनि दूतावास नजिक गएर जथाभावी भिडियो रेकर्डहरू गरिएको, अनअथोराइज एरियाहरूमा चाहिँ भिडियो रेकर्ड गरिएको, साथै प्रहरीहरूमाथि पनि डिसिप्लिनहरू पालना नगरिएको र यहाँ प्रहरीबाट चाहिँ पक्राउ गरिएको भन्ने पनि सूचना हामीले देखेको हुँदा हामी जहाँ छौँ हामीले एकदमै यहाँको नियम कानुनलाई पालना गरेर अघि बढ्नुपर्ने हुन्छ। केही समस्याहरू भएमा हामीले आफ्नो कम्पनीहरूसँग या त कम्पनीबाट पनि समाधान नभएमा नेपाली दूतावाससँग अनुशासित भएर कुराहरू राख्न पाउँछौँ। त्यो पनि नभएमा मोरे एप्लिकेसन रहेको छ, मोरेमा पनि हामीले आफ्नो समस्याहरू दर्ता गर्न सकिन्छ। अहिले त हटलाइन सर्भिसहरू पनि दिएको छ, डाइरेक्ट हामीले आफ्ना समस्याहरूलाई कम्प्लेन गर्नको लागि कन्ट्याक्ट पनि गर्न सकिन्छ। यहाँका नियमहरूमा अघि बढौँ। अब धेरैजना साथीहरू यसरी कम्पनीमा विभिन्न समस्याहरू भएर कम्पनीलाई बिना सूचना जानकारी नगराइकन भागेका कारण कम्पनीबाट एब्सकन्डिङका केसहरू लागिरहनुभएका र समस्यामा पर्नुभएका धेरै केसहरू हामीले पाइरहेको छौँ। यस कुरामा पनि एकदमै सजग रहनुहोला भन्न चाहन्छु। यसै गरी अहिले युएमा अघि हरि सरले पनि भन्नुभयो, कुवेतमा पनि अहिले विविध हाम्रो देशका समसामयिक घटना साथै हामी कार्यरत देशहरूका पनि अलिकति नियम कानुन स्ट्रिक्ट भइरहेका कारण भिसामा कडाइ गरिएको, अन्य विभिन्न नियम कानुनहरूमा पनि कडाइ गरिएको छ। यस्तै समस्याहरू युएमा पनि हामीले पछिल्लो समयदेखि देखिरहेका छौँ। धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका भिसा सम्बन्धीका समस्याहरू हामीले देखिरहेको हुँदा यस समयमा चाहिँ यहाँहरू एकदमै सचेत रहनुहोला। यस्तै समयमा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ ठगी गर्ने, विभिन्न आश्वासन लोभ लालच देखाएर तपाईँहरूलाई चाहिँ हामी यसरी सहज तरिकाले गर्छौँ, यति पैसा दिनुहोस् भनेर एउटा अनअथोराइज अनधिकारित वेबाट चाहिँ पैसाहरू लिने र विभिन्न ठगीहरूमा फसाउने समस्याहरू बढिरहेको हुँदा तपाईँहरू एकदम सचेत रहनुहोला भनेर पनि जानकारी गराउन चाहन्छु। साथै विभिन्न आधिकारिक स्रोतहरूबाट न्युज लिएर के भइरहेको छ त घटना भनेर चाहिँ अप टु डेट रहनका लागि पनि आग्रह गर्न चाहन्छु। यसै गरी युएले केही दिन अगाडि भर्खरै यो भिजिट भिसा सम्बन्धी पनि नयाँ नियम लागू गरेको छ। यो हामी सबैले चाहिँ जानकारी लिन एकदमै जरुरी छ, जसमा चाहिँ अब परिवार वा साथीभाइहरूलाई स्पोन्सर गर्न चाहने युएमा रहिरहेका रेसिडेन्ट्सहरूले चाहिँ मिनिमम स्यालेरी कति पुरा गर्नुपर्ने छ भन्नेमा चाहिँ विभिन्न क्याटेगोरीहरू पनि तोकिएको छ, जसमा चाहिँ फर्स्ट डिग्री रिलेटिभ्स भनिन्छ, जसमा आफ्नो श्रीमान हुनुभयो, श्रीमती हुनुभयो, आमा बुबा तथा छोराछोरीको लागि भिजिट भिसामा स्पोन्सर गर्न चाहनुहुन्छ भने युएमा 4000 दिराम स्यालेरी हुनै पर्ने भनेर चाहिँ अहिले युए सरकारले नियम तोकेको हुँदाखेरि यहाँहरूले पनि सोही अनुसार आफ्नो योजनाहरू अघि बढाउन सक्नुहुनेछ। यसै गरी सेकेन्ड डिग्री रिलेटिभ्स भनिन्छ, यसमा चाहिँ दाजुभाइ, हजुरबुवा, हजुरआमा, नाति नातिनाका लागि भने युएको 8000 दिराम स्यालेरी हुनुपर्ने भनेर तोकिएको छ। त्यसै गरी थर्ड डिग्री रिलेटिभ्समा काका, मामा, फुपू, त्यसै गरी कजिनहरू भनेर राखिएको छ, यसका लागि पनि 8000 दिराम हुनै पर्ने भनिएको छ। त्यसै गरी फ्रेन्ड सर्कलमा राखिएको छ, जसलाई चाहिँ नन रिलेटिभ्स भनेर राखिएको छ र साथीभाइहरूलाई स्पोन्सर गर्नुपर्दा 15,000 युए दिराम मासिक तलब हुनुपर्ने भनेर राखिएको छ, जसमा चाहिँ स्पोन्सरले उक्त व्यक्तिहरूलाई स्पोन्सर गर्दाखेरि नाता प्रमाणित भन्ने अवश्य गर्नुपर्नेछ र नाता प्रमाणितको प्रमाण पेश गरेर यहाँनिर भिजिटमा ल्याउन सकिनेछ भनेर पनि जानकारी आएको छ। र जो व्यक्ति भिजिटको लागि आउँदै हुनुहुन्छ उहाँहरूको कम्तीमा पनि 6 महिनासम्मको पासपोर्ट भ्यालिडिटी हुनुपर्ने भनेर पनि जानकारी आएको छ। साथै युएई सरकारले 4वटा नयाँ भिजिट भिसाहरू सम्बन्धी पनि क्याटेगोरीहरू पनि छुट्याएको छ।
यसमा चाहिँ जस्तै अब अहिलेको हाम्रो एकदमै टेक्नोलोजीको दुनियाँ रहेको हुँदाखेरि आर्टिफिसियल इन्टेलिजेन्स भनेर पनि छुट्याइएको छ। यसै गरी इन्टरटेनमेन्ट भनिएको छ र इभेन्ट्स भनिएको छ र क्रुज सिप तथा लग्जरी याचका लागि चाहिँ विशेषज्ञहरूको लागि पनि भिजिट भिसा प्रदान गरिने भनेर चाहिँ जानकारी आएको छ। नयाँ नियमले चाहिँ जस्तै अब ह्युमानिटेरियन रेसिडेन्स पर्मिट्स भनिएको छ। अब कति देशहरूमा उक्त देशका विभिन्न समस्याहरूमा परेका व्यक्तिहरूलाई पनि एउटा उद्धारको लागि, सपोर्टको लागि भनेर पनि ह्युमानिटेरियन रेसिडेन्स पर्मिट भनेर पनि युएई सरकारले उक्त भिजिट भिसाको लागि पनि घोषणा गरेको छ। साथै बिजनेस एक्सप्लोरेसन भिजा भनेर पनि गरिएको छ। यसै गरी विडो, विधवा तथा डिभोर्स भएका महिलाहरूका लागि स्वतन्त्र रेसिडेन्सी पर्मिट पनि प्रदान गरिने भनेर चाहिँ चारवटा क्याटेगोरीका भिसाहरू अहिले ल्याएको हुँदाखेरि यहाँहरूले पनि यदि आफ्नो मान्छेहरू, आफ्नो परिवारहरूलाई स्पोन्सर गर्न चाहनुहुन्छ भने युएईले ल्याएको अहिलेको नयाँ भिजिट भिसा सम्बन्धी नियमलाई राम्रोसँग अध्ययन गर्नुहोला र सो अनुसार नै आफ्नो योजनाहरू पनि अगाडि बढाउन सक्नुहुनेछ भन्न चाहन्छु। यसै गरी अहिले हामीले अब विभिन्न मिडल इस्ट, हाम्रा गल्फ कन्ट्रिजहरूमा भइरहेका ट्राफिक दुर्घटनाका केसहरू, घटनाहरू पनि हामीले बारम्बार साथीहरूलाई जानकारी गराउँदै सचेत रहनका लागि पनि हामीले आग्रह गर्दै आइरहेका छौँ। हामी जहाँ बस्छौँ त्यस देशका ट्राफिक नियमहरू पनि पालना गर्नु एकदमै जरुरी हुन्छ। यसै गरी दुबईमा केही दिन अगाडि भएको घटना अनुसार चाहिँ दुबई कोर्टका जानकारी अनुसार एक महिला युएईमा कार्यरत एक महिलाले चाहिँ अल्कोहल चाहिँ सेवन गरी सवारी साधन अनियन्त्रित तरिकाले ड्राइभिङ गरेका कारण उक्त महिलाको गाडी अनियन्त्रित रूपमा चाहिँ दोस्रो गाडीमा ठोकिएर दोस्रो गाडी हुँदै पार्किङ गरेको दुई तिनवटा गाडीमा गाडी ठोकिएर पैदल यात्री तीनजना व्यक्तिहरूलाई चाहिँ ठोकिएर एकदम ठुलो दुर्घटना भएको थियो र जसमध्ये एकजना पैदल यात्री व्यक्तिको चाहिँ मृत्यु भएको एकदमै दुःखद घटना आएको छ, जसमा उक्त महिलालाई चाहिँ 10,000 युएई दिराम जरिवाना साथै पीडित परिवारलाई अदालतले तोकेको ब्लड मनी आदेश अनुसार चाहिँ यहाँको 2 लाख दिराम ब्लड मनीका लागि आदेश दिएको छ। यो चाहिँ दुबईको अल कुद्रा एरियामा एकदमै ठुलो दुर्घटना भएको भनेर खलिज टाइम्समा न्युज आएको थियो। हामी पनि यहाँनिर कुनै पनि सवारी साधन चलाउँछौँ भने एकदमै सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्छ। अल्कोहल खाएर अब सवारी साधन चलाउँदा त कति अनियन्त्रित हुन्छ भन्ने कुरा हामीले विभिन्न घटनाहरूबाट देखिरहेका छौँ। विभिन्न अब ट्राफिक नियमहरू पालना नगर्दा धेरै समस्याहरू निम्तिन्छन्। सवारी चालकले मात्रै नभएर हामी पैदल यात्रीले पनि कताबाट हामीले यात्रा गर्ने, कहाँबाट बाटो क्रस गर्ने, कहाँबाट हुँदैन भन्ने कुरामा एकदम ध्यान दिनुपर्ने हुन्छ। एकदमै हाई स्पिडमा पनि एरियाहरू, वालहरू लगाएको ठाउँहरूमा पनि हाम्रा धेरै हामीले चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनी यहाँका रेसिडेन्ट्सहरूले चाहिँ वालबाट उफ्रेर पनि बाटो क्रस गरिराखेको देखेको हुन्छौँ। कहिलेकाहीँ म स्वयं ड्राइभिङ गर्दा पनि मलाई आफूलाई डर लाग्छ कि किनकि अर्को व्यक्तिले गर्दा आफ्नो पनि दुर्घटना हुने सम्भावना एकदमै हुँदाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ र विशेष गरेर हामी सवारी चालकले धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। हामीलाई चाहिँ ड्राइभिङ गर्दैखेरि पनि इन्स्ट्रक्टरले चाहिँ सिकाउनु भएको हुन्छ कि केही दुर्घटनाहरू आइहाल्यो भने चाहिँ हामीले एकदमै इमर्जेन्सी ब्रेक लगाउने र पहिलो हाम्रो प्रायोरिटी भनेको अरूलाई सेभ गर्नुपर्छ भनेर चाहिँ त्यसरी सिकाइएको हुँदाखेरि हामीले जति पनि सिकेका कुराहरू छौँ त्यसलाई चाहिँ ड्राइभिङ गर्दा विशेष ध्यान दिनुपर्ने हुन्छ भनेर जानकारी गराउन चाहन्छु। यसै गरी अब यहाँ हामी बसेका देशहरूमा मात्रै नभएर हाम्रा देशहरूमा नेपालमा पनि दुर्घटनाका घटनाहरू हामीले धेरै देखेका सुनेका छौँ। मलाई एकदमै दुःख लागेको छ, मेरै छिमेकी दाई माइती गाउँमा चाहिँ दसैँको भोलिपल्ट दाजु भाउजूको चाहिँ एकदमै ठुलो एक्सिडेन्ट भएको छ। बिर्तामोडबाट केर्खा आउने क्रममा दोस्रो साइडबाट आइरहेको बाइकबाट चाहिँ एकदमै ठुलो दुर्घटना भएको कारण 3 जना नै त्यहाँनिर घाइते हुनुभएको थियो र उहाँलाई उपचारहरू भइरहेको, अलिकति क्रिटिकल अवस्था रहेको हुँदाखेरि यहाँहरूले पनि सवारी साधन कुदाउँदाखेरि एकदमै ध्यान दिनुहोला। अनि मलाई एकदमै भन्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि अब नेपालमा देख्दाखेरि मलाई एकदमै डर लाग्छ, कस्तो हुँदो रहेछ भन्दाखेरि हामी बाइक राइडरहरूले चाहिँ जहिले पनि हेलमेट लगाउँछौँ तर पछाडि बस्नेले चाहिँ कहिले पनि हेलमेट लगाउँदैनौँ क्या हामीले, मैले धेरै जसो देख्छु कि। अनि किनकि सुरक्षा भनेको त दुवै व्यक्तिको लागि हो नि त, हामी राइडरको लागि मात्रै होइन, पछाडिको व्यक्तिको पनि त ज्यान त त्यति नै जोखिम छ, हामीले त्यति नै ध्यान पुर्याउनु पर्ने हुन्छ। तर अब दुईजना लडिहाल्यो भने पछाडिको व्यक्तिलाई चाहिँ टाउको भनेको हाम्रो एकदमै संवेदनशील पार्ट भएको हुँदाखेरि पहिलोचोटि नै अब टाउकोमा असर परिसकेपछि त्यसलाई चाहिँ अलिकति उपचारबाट पनि जोगाउन पनि कति अवस्थामा चाहिँ हामीले क्रिटिकल अवस्था भएको हुँदाखेरि धेरै गाह्रो देखिएको छ। अनि हामी अभिभावकहरूले पनि बच्चाहरू पनि त्यसरी नै स्कुटरमा भयो, बाइकहरूमा साना साना बाबु नानीहरू लिएर हिँड्छौँ, हेलमेट लगाउँदैनौँ, त्यसले गर्दा पनि कति एक्सिडेन्ट दुर्घटनाहरू भइरहेको हुँदाखेरि ज्यान हाम्रो जीवन एकपल्टको हो होइन, एकदमै माया गरौँ आफ्नो ज्यानलाई, सुरक्षित हौँ।
आफू पनि बचौँ र अरूलाई पनि बचाउँ, सडक दुर्घटना हुनबाट जोगाउँ भनेर पनि सबैजनालाई जानकारी गराउन चाहन्छु। हस्, thank you so much Maheshwar sir. अब भने हामी कमेन्टहरूतर्फ अघि बढ्नुपर्छ होला।
हस्, धेरै धेरै धन्यवाद सुषमा म्याम, तपाईँलाई अपडेटको लागि थुप्रै अपडेटहरू दिनुभयो। हामीहरू जुन देशमा छौँ त्यो देशको कानुनको पूर्ण पालना गरौँ। यदि कम्पनी विरुद्ध हामीले उजुरी गर्नुपर्ने छ, कम्पनीले तपाईँलाई समयमा तलब सुविधाहरू दिँदैन अनि नेपालबाट भर्खरै जानुभएको छ र तपाईँलाई कम्पनी यहाँ नेपालमा भने बमोजिम र आफूले हस्ताक्षर गरेको सम्झौता पत्रमा लेखिए बमोजिमका सेवा सुविधा पाउनु भएको छैन भने तपाईँले तपाईँका आफन्तजनलाई भनेर वैदेशिक रोजगार विभागमा उजुरी गर्न सक्नुहुनेछ तपाईँलाई पठाउने म्यान पावर एजेन्सीका विरुद्ध। त्यसै गरी दूतावासहरूमा पनि फोन मार्फत जानकारी गराउन सक्नुहुनेछ। तर हामी वैदेशिक रोजगारीमा गइसकेपछि बन्द हडताल लगायतका कुराहरूमा चाहिँ कहिले पनि उत्रिनु हुँदैन। तलब पाइएन भनेर ड्युटी छोड्ने होइन, अनि त्यसपछि काम गाह्रो भयो भनेर ड्युटी छोड्ने लगायतका कामहरू चाहिँ हामीले कदापि गर्नु हुँदैन। यदि हामीलाई हाम्रो सम्झौता पत्रमा लेखे बमोजिमका सुविधाहरू हामीले पाइराखेका छैनौँ भने त्यो सुविधाहरू दिलाउने काम कम्पनीको र तपाईँलाई पठाउने रिक्रुटमेन्ट एजेन्सीको हो। यदि तपाईँलाई झुक्क्याएर पठाइएको छ भने तपाईँले त्यस विरुद्ध नेपाल वैदेशिक रोजगार विभागमा गएर उजुरी गर्न सक्नुहुनेछ। विभागले आवश्यक छानबिन प्रमाणका साथ छानबिन गरेर त्यस्ता म्यान पावर कम्पनीहरूलाई कारवाही गर्नेछ। अब भने हामीहरू कमेन्टतिर लागौँ होला।
दिपेन्द्र लौडाजीले नमस्कार सम्पूर्णमा, आज नेपालबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much Dipendraji.
नमस्ते, ल धन्यवाद सर तपाईँलाई। चाडपर्व मनाउन नेपाल आउनुभएको रहेछ छुट्टीमा, नेपालबाटै भए पनि हामीसँग जोडिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
वैकुण्ठ अधिकारीजीले नमस्ते भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते नमस्ते।
वीरेन्द्र बलायारजीले मलेसिया सेक्युरिटीमा लास्टै खतम रहेछ सर, एम्बेसीमा पनि केही काम गर्दैन प्लिज भन्नुभएको छ।
त्यही अब यो विषयमा हामी पनि कुराहरू गर्नेछौँ, के के समस्या हो त्यो बारेमा तपाईँले हामीलाई अझ विस्तृत विवरण हामी श्रमिक सञ्जालको म्यासेन्जर मार्फत पठाइदिनु भयो भने अझ हामीलाई कुराकानी गर्न सहज हुने थियो।
वीरेन्द्रजीले श्रम मन्त्री को हुनुहुन्छ सर, युवा बेच्न मेन पावर ब्यान्ड गर्नुपर्छ भन्नुभएको छ। नोबडी भनेर लेख्नु भएको छ। दिनभर ए दरीभर लेख्नु भएको छ, दरीभर सरी दरीभर ओभरसिज प्राली मार्फत ठग्ने।
म्याम यस्तो छ, यो विषय उहाँको जुन यो जुन म्यासेज छ नि, यो म्यासेजमा हामीले दिउँसो पनि उहाँसँग नि कुरा गरेका थियौँ इनबक्समा पनि।
हजुर
अनि मैले उहाँको म्यासेज अनुसारको कुराहरू बुझ्दाखेरि उहाँले चाहिँ अनलाइनबाट उजुरी दिएको भन्नुभएको छ। अनि बुझ्दाखेरि अनलाइनबाट चाहिँ ठगी उजुरीहरू लिँदैन भनिएको छ। र हाम्रो यो वैदेशिक रोजगारी क्रममा जो जो साथीहरू ठगीमा पर्नु भएको छ, अहिले वैदेशिक रोजगार विभागले जुन जुन डिपार्टमेन्टले जुन राहत उद्धार अथवा ठगीका विषयमा हेर्छ, त्यो डिपार्टमेन्टसँग कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ ठगीका घटनाहरू प्रत्यक्ष रूपमा गएर फिजिकल रूपमा निवेदन दिनुपर्ने हुन्छ। त्यो चाहिँ वैदेशिक रोजगार विभागका काठमाडौँ अथवा विभिन्न ठाउँको शाखाहरू अथवा सिडिओ कार्यालय मार्फत पनि दिन सकिन्छ भनिएको छ, अथवा प्रहरी मार्फत है। त्यसकारण यदि वैदेशिक रोजगारी क्रममा भएका ठगीका घटनाहरू, आफू ठगिएका, कोही मान्छेहरूलाई झुटो कुराहरू लगाइएका होइन, विभिन्न बहानामा एउटा ठाउँ भनेर लाने अर्को ठाउँमा लगिदिने, एउटा काम भनेर लाने अर्को ठाउँमा लगिदिने, यस्तो अर्को काम लगाइदिने, यस्तो भइरहेको छ भने चाहिँ उहाँले चाहिँ उजुरी चाहिँ गएर दिनुपर्ने हुन्छ। र उहाँको घटनाको विषयमा मैले बुझ्दाखेरि चाहिँ उहाँले यहाँ विविध कुराहरू राख्नु भएको छ। यो ठ्याक्कै डिटेल्स उहाँसँग मैले उहाँलाई नम्बर पनि मागेको थिएँ, नम्बर दिनुभएको छैन। नम्बर दिनु भने हामी नम्बरमा कुरा गरेर हामी के रहेछ बुझ्नेछौँ। तर उहाँले भनेअनुसार 2079 सालमै चाहिँ उजुरी गरेको भन्नुभएको छ। तर अब यो अनलाइनबाट चाहिँ अलिक गाह्रो रहेछ भन्ने कुरा छ, अथवा अहिले चाहिँ मिल्दैन भन्ने कुरा छ। त्यसकारण बाँकी कुरा चाहिँ हामी उहाँहरूसँग इनबक्समा कुरा गर्नेछौँ।
हस्, धन्यवाद हरि सर।
हस्, thank you so much Hari sir. धनुजीले नमस्कार म्याम सरहरूमा भन्नुभएको छ। हजुर नमस्ते धनुजी।
नमस्ते नमस्ते हाम्रो पनि।
भीष्म बुढाथोकीजीले हार नखानु, जिन्दगी जिउन सिक्नुपर्छ, खुसीसँगै आँसु पिउन सिक्नुपर्छ, जिन्दगी यस्तै हो, एक दिन हाँसो अरू आँसु च्यातिएको मन मायाले सिउन सक्नुपर्छ। नमस्कार सम्पूर्णमा, म इलामबाट है भन्नुभएको छ। Thank you so much.
नमस्ते नमस्ते सर, खोइ छ इलामतिरको हालखबर? यस वर्षको बाढ सबभन्दा ठुलो झरी इलाममा पर्यो र इलाममा चाहिँ थुप्रै व्यक्तिहरूले केही दिन अगाडि ज्यान पनि गुमाउनु भयो। विशेष गरी माइखोला उर्लेर आउँदाखेरि माइखोलाका किनारमा बसोबास गर्ने थुप्रै नेपालीहरूले ज्यान गुमाउनु भयो, लाखौँको धनजनको चाहिँ क्षति भयो। तपाईँहरूतिर के छ? आशा छ तपाईँहरू सुरक्षित हुनुहुन्छ होला भन्ने कामना गरेँ।
वीरेन्द्रजीले मलेसियाको कुरा कसैले सुन्दैन सर, प्लिज रिप्लाई गर्नु भन्नुभएको छ।
वीरेन्द्र सर हुन्छ, धन्यवाद तपाईँलाई। अरू थप के के भएको हो आफ्नो समस्या? तपाईँ वैदेशिक रोजगारीमा कहिले जानुभयो, कुन एजेन्सी मार्फत जानुभयो र के भएको हो, कति शुल्क तिर्नु भएको थियो लगायतका कुराहरू हामीलाई श्रमिक सञ्जालको यो फेसबुक पेज मार्फत पनि म्यासेज गरेर पठाइदिनु भयो भने हामी त्यसलाई थप बुझ्ने थियौँ र सम्बन्धित निकायहरू समक्ष चाहिँ तपाईँका कुराहरू हामीले पुर्याउने कोसिस गर्ने थियौँ र ती कुराहरूलाई चाहिँ के भइरहेको थियो भनेर हामीले चाहिँ फलोअप पनि गर्ने थियौँ।
उहाँले एउटा मलेसिया कुरा गर्दा मलेसियाकै साथीहरू एक दुईजना साथीहरूले हामीलाई इन्डिभिजुअल पनि अथवा हाम्रो ग्रुपमा पनि च्याट गर्नुभएको छ र अहिले मलेसियामा अलिकति यो जब कामदारहरू लान बन्द गरेको थियो अनि सुरु गरेपछि अहिले बिचमा चाहिँ अलिकति श्रमिक साथीहरू पनि अलिकति कन्फ्युजनमा हुनुहुन्छ, नयाँ जाने साथीहरूलाई अलिकति समस्या परेको कुराहरू बढिरहेका छन्। त्यति मात्रै होइन, मलेसिया सरकारले चाहिँ त्यहाँ विविध कारणले कम्पनी छोडेर भागेर बस्ने साथीहरूलाई फर्किनको लागि जुन एमनेस्टी जस्तै होइन, यो निश्चित पैसातिर फर्किन पाउने कुराहरू पनि राखेको छ। र पनि धेरै श्रमिक साथीहरू जुन अनडकुमेन्टेड स्टाटसमा हुनुहुन्छ उहाँहरू फर्किन चाहिरहनु भएको छैन र त्यहाँको सरकारले बारम्बार भनिरहेको छ। अहिले चाहिँ एकदम त्यहाँको सरकारले चाहिँ निट एन्ड क्लिन बनाउने भनेर चाहिँ तपाईँको एउटा अभियानै सुरु गर्दैछ भनेर भनिएको छ। र उहाँले भन्नुभएको जुन केसहरू कुराहरू छन्, उहाँले डिटेल्समा उहाँहरूको कम्पनी कस्तो के हो, कति कहाँबाट जानुभयो, के समस्या हो ठ्याक्कै भनेर हामीलाई चाहिँ अब यहाँ त लेख्न मिल्दैन, तर हामीलाई म्यासेज गर्नुभयो भने हामी त्यो विषयमा बुझ्नेछौँ। र नेपाली दूतावास मलेसियासँग पनि हामी निरन्तर कुरा गरिरहेका छौँ। केही कम्पनीहरूले स्यालेरीहरू समयमा नदिएको होइन, अनि स्यालेरी भने जति नदिएको, 1700 हुनुपर्ने ठाउँमा नदिएका कुराहरू पनि छन्। त्यस्तो हो भने त्यहाँको दूतावासले चाहिँ गुगल फर्म पनि प्रोभाइड गराएको छ, विभिन्न हटलाइन नम्बरहरू पनि दिएको छ। त्यस्तो भने तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ। र उहाँले जस्तो कुरा सुन्दैन भन्ने कुरा गर्नुभएको छ, अवश्य पनि तपाईँले आफ्नो अफिस समयमा त्यहाँको दिएको हटलाइनहरूमा सम्पर्क गर्नुभयो भने अथवा आफै जान सक्नुभयो भने केएलमा जानुभयो भने दूतावासले अवश्य सुन्छ। त्यस्तो सुनेन, त्यस्तो समस्याहरू हो भने डिटेल सहित हामीलाई भन्नु भने हामीले पनि प्रयास गर्छौँ। हाम्रो साथीहरू त्यता हुनुहुन्छ। हामी तपाईँले आफ्नो परिवार मार्फत नेपालमा पनि वैदेशिक रोजगार विभागमा पनि उजुरी गर्न सक्नुहुन्छ। त्यस्तो समस्याहरू छ भने हामीलाई डिटेल्समा पठाउनु होला।
लीलारामजीले नमस्कार भन्नुभएको छ। हजुर नमस्ते।
हजुर नमस्ते सर, नमस्ते। आराम हुनुहुन्छ लीलाराम सर?
शाक्यजीले नमस्कार सबैलाई, म मलेसियाबाट भन्नुभएको छ। Thank you so much. आज मलेसियाबाट हाम्रा धेरै साथीहरू जोडिनु भएको छ।
हजुर नमस्ते, धन्यवाद। मलेसियाबाट यति राति पनि हामीलाई हेर्दै हुनुहुन्छ, सायद ड्युटीमा हुनुहुन्छ कि के छ, कस्तो छ तपाईँहरूको काम, बसोबास के कस्तो छ? अच्छा, साथीहरूको यति नै आयो कमेन्ट। जो जो साथीहरूले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो जो साथीहरू, अधिकांश साथीहरू त ड्युटीमै हुनुहुन्छ होला, कोही ड्युटी जाने तयारी गरिराख्नु भएको छ होला, कोही घर परिवारसँग बोल्दै हुनुहुन्छ होला, कोही खाना बनाउँदै हुनुहुन्छ होला। थुप्रै साथीहरूले त हामीलाई हाम्रो लाइभ सकिएपछि पनि हेर्ने गर्नुहुन्छ। तपाईँहरूसँग पनि वैदेशिक रोजगारीसँग रहँदै गर्दा केही समस्याहरू छन्, गुनासोहरू छन् भने तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुनेछ। तपाईँले पठाउनुभएका जिज्ञासाहरूलाई हामी सम्बन्धित निकाय समक्ष पुर्याउनेछौँ र त्यसको समाधानको उपायहरूको बारेमा खोजी गर्नेछौँ र ती कुराहरू तपाईँलाई समाधानका उपायहरूको बारेमा पनि पछि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको यो अङ्कबाट हामीहरू बिदा हुन चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला भन्दै छुट्टिन चाहन्छौँ। हवस् त, नमस्ते।
हस् त नमस्ते।
नमस्ते, शुभरात्रि।